दर्शकहरू नमस्कार। यति बेला नेपालमा एउटा कुरा फेरि सामाजिक सञ्जालमा चर्चामा आएको छ। त्यो के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तस्बिर अहिले व्यापक भाइरल भएको छ। किन भयो, कसरी भयो र कसले ल्यायो भन्ने विषयमा चर्चा परिचर्चा आएको छ। किनभने सभापति रवि लामिछाने अहिले हिरासतमा छन् र उनी हिरासतमा बसेको कोठा र उनी सुतेको र उनीले चाहिँ कपडा ओढेर सुतेको, उनको रुममा चाहिँ बुक राखिएको र जुत्ता राखिएको र उनी सुतेको तस्बिर बाहिर ल्याइएको छ। हिरासतभित्रको गोप्य कुरा बाहिर ल्याउन पाउँछ कि पाउँदैन, कसले ल्यायो, किन ल्यायो भन्ने विषयमा चर्चा गर्नेछौँ। र डाक्टर निकोलस भुसालले मैले आफै खिचेको भनेर पनि उहाँले भन्नुभएको छ। हामी उहाँसँग संवाद गर्नेछौँ, हामी उहाँलाई फोन लगाउँछौँ। खासमा के रहेछ त, डाक्टर निकोलस भुसालले किन खिच्नुभयो, कसरी खिच्नुभयो र के भन्नुहुन्छ, म फोन लगाउँछु डाक्टर निकोलस भुसाल।
हेलो,
हजुर सर नमस्कार।
नमस्कार। हजुर
हजुर, हामी जिमियर टेलिभिजनबाट सर,
हजुर हजुर,
अनि तपाईँसँग थोरै कुराकानी गरौँ कि भनेर सर।
हुन्छ सर, भन्नुहोस् सर।
अहिले तपाईँलाई पनि थाहा छ कि पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको एउटा तस्बिर भाइरल भएको छ बाहिर।
हजुर हजुर
अनि केही मिडिया अथवा बाहिर आएको कुरा के छ भने तपाईँको पनि सामाजिक सञ्जालबाट के आएको छ भने यो मैले आफै खिचेको भनेर आएको छ। अहिले व्यापक चर्चा भएको छ कि
हजुर हजुर।
यो तपाईँले आफै खिच्नु भएको हो कि अथवा कहीँबाट प्राप्त गर्नुभएको हो कि के छ, यसको बारेमा बुझौँ भनेर।
म शनिबार भेट्न जाँदाखेरि फर्किने बेलामा सिसिटिभी फुटेजबाट मैले नै खिचेको हो सर।
ए भनेपछि शनिबार तपाईँ चाहिँ भेट्न जाँदै बेला सभापतिज्यूको सिसिटिभी फुटेजबाट हजुरले आफै खिच्नुभएको होइन त?
त्यसलाई मैले हजुर हो,
भनेपछि सिसिटिभी फुटेजमा त्यो तस्बिर थियो, तपाईँले आफ्नो मोबाइलबाट खिच्नुभयो, अरू कसैले खिचेको होइन।
हजुर होइन सर,
र अहिले के छ, तपाईँलाई प्रहरीबाट फोन आउने त्यस्तो कि किन खिच्नुभयो, किन बाहिर हाल्नुभयो भने कि त्यस्तो आएको छ सर?
अलिअलि आएको छ सर, तर उहाँहरूले राम्रै कोअपरेट गर्नुभएको छ सर है।
ए भन्नाले तपाईँलाई धम्की दिने, तपाईँलाई यस्तो उठ्छु गर्छु भने डर दिने त्यस्तो केही भएको छ?
त्यो पनि भइरहेको छ सर, त्यो कुराहरू सबै भइरहेको छ सर है।
ए भनेपछि डाक्टर निकोलस भुसालले चाहिँ सिसिटिभी फुटेजमा देख्यो तस्बिर मात्रै खिच्नु भएको हो, तपाईँले चाहिँ त्यति मात्र, अरू केही पनि गर्नुभएको छैन?
त्यति हो, अरू केही गरेको होइन मैले, हिरासतमा अरू केही गरेको नै होइन।
हजुर
अनि त्यो मैले खास त्यस्तरी अपलोड पनि गरेको थिइनँ, त्यो एउटा चितवन आउनु भनेर रिक्वेस्ट राखेको थिएँ, अनि त्यो चाहिँ अरू अरूको पोस्टबाट चाहिँ भाइरल भइरहेको थियो सर।
हजुर हजुर, हो, अहिले एकदम व्यापक भएको छ। डाक्टर निकोलस भुसालज्यू, अहिले के छ रवि लामिछानेको अवस्था के छ? तपाईँ त्यहाँ गएर आउनुभयो, तपाईँले एउटा पोस्टर भाइरल गर्दाखेरि, बाहिर हाल्दाखेरि अथवा तपाईँबाट तपाईँले खिचेको पोस्टर अरूले हाल्दाखेरि अहिले देश विदेशमा चर्चा भइरहेको छ के?
अहिले अवस्था एकदम नाजुक छ सर। उहाँको प्रेसर पनि त्यतिखेर नै अलिकति बढी नै थियो सर, अनि उहाँलाई मानसिक तनाव बढेको थियो। म मानसिकै डक्टर भएको नाताले चाहिँ मैले यो खिचेको हो सर, खिचेको भन्दा पनि भेट्न गएको हो सर। उहाँलाई त्यो आत्मबल बढाउनको लागि, उहाँलाई अलिकति जोस जाँगर हौसला थप्नको लागि गएको, अनि त्यो अनुसारले चाहिँ हो सर है।
ए ठिक छ, यहाँलाई धन्यवाद छ। हामी के हो यसको बारेमा विशेष बुझौँ भनेर तपाईँले फोन गरेको, हजुरसँग संवाद हो। Thank you so much.
हुन्छ, thank you sir, thank you.
दर्शकहरू, हामीले भर्खरै मात्रै डाक्टर निकोलस भुसालसँग संवाद गरेका छौँ र उहाँले के भन्नुभएको छ भने म रवि लामिछानेलाई सान्त्वना दिन र उहाँलाई हिरासतमा भेट्न गएको थिएँ र सिसिटिभी फुटेजमा देखिसकेपछि मैले मेरो मोबाइलले खिचेको हो भनेर उहाँले स्वीकार गर्नुभएको छ र उहाँले अहिले प्रहरीबाट र अन्य क्षेत्रबाट धम्की आइरहेको छ भन्ने पनि डाक्टर निकोलस भुसालले भन्नुभएको छ। र हामीले यस विषयवस्तुमा तपाईँहरूलाई बिचमा के भएको, किन खिचेको, कसरी खिचेको, कसले खिचेको भन्ने कुरा तपाईँहरूलाई जान्नका निम्ति जिमिया टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरेका थियौँ। Thank you so much.